पछिल्लो समय नेपालमा पुष्प व्यवसाय उल्लेख रूपमा विस्तार हुँदै गएको छ। हाल करिब 9 अर्ब रुपैयाँको निजी क्षेत्रको लगानी भएको यो व्यवसाय देशभर 52 जिल्लामा फैलिएको छ, जसमा 260 हेक्टर क्षेत्रफलमा पुष्प खेती भइरहेको छ। पुष्प व्यवसायीहरूले आत्मनिर्भरता हासिल गरिसकेको भए पनि केही नीतिगत चुनौतीहरूको समाधान गर्न व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। व्यवसायलाई थप प्रोत्साहन दिन पुष्प प्रवर्धन नीतिको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको छ। व्यवसायीहरूका अनुसार विशेष गरी तिहारको समयमा केही फूल र मालाहरू आयात गर्नु परे पनि अन्य समय नेपालमा पूर्ण रूपमा फूलमा आत्मनिर्भर बनेको छ। वैदेशिक रोजगारबाट फर्केका युवाहरू पुष्प व्यवसायतर्फ आकर्षित भइरहेका छन्, जसले गर्दा यो क्षेत्र थप लोकप्रिय बन्दै गएको छ। पुष्पको बजार पनि हरेक वर्ष विस्तार भइरहेको छ। आर्थिक वर्ष 2080-81मा मात्रै 4 अर्ब रुपैयाँ बराबरको कारोबार भएको थियो। सोही अवधिमा नेपालले 19 करोड रुपैयाँ बराबरको फूल निर्यात गरेको थियो भने 27 करोड रुपैयाँ बराबरको आयात भएको थियो। यो कारोबारको वृद्धि दरले अघिल्लो वर्षभन्दा 33.6 प्रतिशतले बढी थियो, जसले पुष्प व्यवसायको सम्भावना देखाउँछ। यद्यपि व्यवसायीहरूले केही समस्या औँल्याएका छन्। कृषि कर्जामा पहुँच नहुनु, अवैध रूपमा भित्रिने प्लास्टिकजन्य फूलका कारण व्यवसायमा असर पर्नु जस्ता समस्याहरूले स्थानीय पुष्प व्यवसायलाई चुनौती दिएको छ। प्लास्टिकका कृत्रिम फूलहरूको प्रयोगले नेपाली उत्पादकलाई प्रत्यक्ष नकारात्मक प्रभाव पारेको बताइन्छ। यसका साथै 50 लाखभन्दा बढी कारोबार गर्ने कम्पनीहरूमा लाग्ने 13% मूल्य अभिवृद्धि करले पनि व्यवसायिकहरूलाई चुनौती दिएको छ। यसबाहेक अवैध आयातले गर्दा स्थानीय उत्पादनलाई प्रतिस्पर्धा बनाउन कठिनाई उत्पन्न भइरहेको छ। पुष्प व्यवसायले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा ठूलो सङ्ख्यामा रोजगारी सृजना गरेको छ। यस क्षेत्रको वृद्धिले देशको समग्र आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। पुष्प व्यवसायमा संलग्न व्यवसायीहरू र कृषकहरूले थप सरकार सहयोग, नीतिगत सुधार र व्यावसायिक वातावरणको माग गरेका छन्, जसले यस उद्योगलाई दीर्घकालीन रूपमा सुदृढ बनाउन मद्दत गर्नेछ। यसैबीच फ्लोरिकल्चर एसोसिएसन नेपालको हालै सम्पन्न 32औं वार्षिक साधारण सभामा नयाँ नेतृत्व चयन गरिएको छ। नयाँ नेतृत्वले व्यवसायको प्रवर्धन र समस्याहरूको समाधानका लागि नीतिगत तहमा ठोस कदमहरू चाल्ने अपेक्षा गरिएको छ।